ध्यान या मेडिटेसन यो शब्द सुन्ने बित्तिकै तपाई हाम्रो माइन्डमा यही आउँछ कि कतै एकान्त गुफामा बसेर गहिरो समाधि लगाउनु। तर यस्तो होइन। ध्यानको अर्थ न त समाधि लगाएर बस्नु भन्ने हुन्छ, न त वैरागी र जोगी बन्नु भन्ने हुन्छ। त्यसैगरी मन्दिरमा बस्ने पण्डित या मस्जिदमा रहने मुल्ला साहब या इमामले जमाउने तपलाई नै ध्यान भनिन्छ। ध्यान या मेडिटेसनको प्रारम्भिक लक्ष्य एकाग्रताको माध्यमबाट मनको शान्ति प्राप्त गर्नु हो। साथसाथै अन्तमा आत्मचेतना र आन्तरिक शान्तिको एक उच्च स्तरमा चढ्नु नै यसको उद्देश्य हो। तसर्थ ध्यान भनेको तपाईको आन्तरिक ज्ञान र आन्तरिक सुखतर्फको एक यात्रा हो। यो त्यस्तो यात्रा हो जहाँ तपाई नैराश्यता भन्ने शब्द नै पाउनुहुन्न। तपाई दिनभरिको भागदौड र कामको थकान पश्चात जब रातिमा सुत्नुहुन्छ र गहिरो निन्द्रामा पर्नुहुन्छ त्यति बेला के हुन्छ एकपटक सोच्नुहोस् त। 5-6 घण्टाको लामो निन्द्रापछि पनि तपाई बिहान उठ्ने बेलामा अतिरिक्त 5-10 मिनटका लागि मात्रै पनि आफैसँग किन द्वन्द्व गर्नुहुन्छ, किन लड्नुहुन्छ आफैसँग र भन्नुहुन्छ कि अब 5 मिनट मात्रै, अब 10 मिनट मात्रै। सोच्नुहोस् त, 5-6 घण्टाको निदाईमा मात्रै पनि तपाई दिनभरिको थकान र पीडाबाट कसरी मुक्त हुन सक्नुहुन्छ? यस्तो किन हुन्छ? किनकि यो त्यस्तो अवस्था हो जहाँ तपाई स्वयंलाई भुल्नुहुन्छ। त्यति बेला न त तपाई फ्युचरको चिन्ता न त पास्टको पश्चाताप नै। चाहे गहिरो निन्द्रामा होस्, चाहे सपना देखेको अवस्थामै होस्, यस्तो होइन कि त्यहाँ तपाई रहनुहुन्न, तपाई त्यहीँ नै रहनुहुन्छ। तर तपाई आफ्ना हर भावना, हर आकांक्षादेखि लिएर बाहिरी हर प्रभावबाट मुक्त हुनुहुन्छ। बस यही हो ध्यानको अर्थ पनि। तपाईले आफूलाई फ्युचर र पास्टबाट मुक्त गरेर वर्तमानमा देख्नु हो। तसर्थ आजको मेरो उद्देश्य तपाईलाई सन्यासी बनाउनु होइन, न त तपाईलाई सांसारिक जीवनबाट हटाएर ध्यानी या तपस्वी बनाउनु नै हो। मेरो भनाइ के हो भने तपाई हर कर्म वर्तमानमा गर्नुहुन्छ, तर हर पल हर क्षण भूतकालका दुःख र भविष्यको डरमा मनलाई घुमाइराख्नुहुन्छ। जन्मदेखि लिएर मृत्युसम्म हामी वर्तमानकै श्रृङ्खलामा जिउँछौँ, तर पनि हामी यसको अनुभव गर्न सक्दैनौँ। हामी पढ्छौँ, लेख्छौँ वर्तमानमा, तर हाम्रो मन वर्षपछि आउने रिजल्ट पछिको हर्ष र विस्मातमा घुमिरहन्छ। हामी अध्ययन गर्छौँ आज, तर हाम्रो मन या ध्यान भविष्यमा पाउने जब या नोकरीको पछाडि दौडिरहेको हुन्छ। यदि जब मिलिहाल्यो र काम सुरु गर्यौँ भने पनि हामी काम त गर्छौँ अहिलेमा, तर हाम्रो ध्यान, हाम्रो खुसी हुन्छ भोलिको लाइफ सेटलमेन्टको विषयमा। हामी भविष्यको चिन्ता र डर बोकेर दौडिरहन्छौँ, भागिरहन्छौँ। यो दौडमा सिर्फ तपाईँ मात्रै होइन, तपाईँ जस्ता करोडौँको जमात छ, भिड छ। यदि पछाडि फर्केर हेऱ्यौँ भने पनि हाम्रो हातमा पश्चाताप र दुःख बाहेक केही हुँदैन। यस्तो लाग्छ हामीसँग वर्तमान छँदै छैन, हामीले कहिले वर्तमानलाई भोग्न सकेकै छैनौँ। हामी यदि वर्तमानमा रहेर यसको आनन्द भावमा जिउन सक्दैनौँ भने हामीले कहिले पनि जीवनको आनन्द पाउनै सक्दैनौँ। तसर्थ तपाईँले जीवनभर खोज्ने सुख वर्तमानमा छ। तपाईँको मुक्ति र मोक्ष सबै आजमा छ, भोलिमा छँदै छैन। यदि तपाईँले तपाईँको आजलाई समाउन सक्नुभयो भने तपाईँ परमानन्दमा रहन सक्नुभयो। तपाईँले जीवनको महत्त्व र अर्थ बुझ्न सक्नुभयो। अब तपाईँ जहाँ हुनुहुन्छ र जस्तो अवस्थामा हुनुहुन्छ तपाईँ खुसी र सुखी रहन सक्नुहुन्छ। अब प्रश्न उठ्न सक्छ कि ध्यानको यति फाइदा र महत्त्व छ भने हामी यसलाई किन उपयोग गर्दैनौँ? पहिलो कुरा त के हो भने ध्यान भन्ने विषय र यसको प्रक्रिया या विधिलाई हामी सामु यसरी प्रस्तुत गरिएको छ कि त्यो सुनेरै मात्र पनि हामी बोर भइहाल्छौँ। र अर्को कुरा के हो भने हामी जबसम्म do or डाईको सिचुएसन आउँदैन तबसम्म कुनै पनि काम या कुरालाई महत्त्व दिँदैनौँ। हामी खोज्न त ह्याप्पिनेस नै खोज्छौँ र चाहन्छौँ पनि, तर भाग्छौँ हामी प्लेजरको पछाडि। तसर्थ आउनुहोस् आज हामी कुरा गरौँ ध्यानलाई सरल बनाउने कसरी, या हामी जुन ठाउँमा छौँ, जस्तो अवस्थामा छौँ त्यहाँ नै ध्यानको विधिलाई कसरी अवलोकन गर्ने, कसरी आफूमा। यो सुनेर तपाईलाई अचम्म लाग्न सक्छ, ध्यान कहीँ पनि गर्न सकिन्छ। ध्यान अनुभव गर्ने कुरा हो, यसलाई न त प्राप्त गर्न सकिन्छ न त खोज्न नै। तसर्थ तपाईँ घर, अफिस, बगैँचा आदि जुनसुकै ठाउँमा पनि ध्यान गर्न सक्नुहुन्छ, तर तपाईँले छनौट गरेको स्थान हो हल्ला रहित र शान्त हुनु जरुरी छ। त्यसैगरी बिहानको समयमा भयो भने अझ उत्तम हुनेछ। साथसाथै प्रत्येक दिन यदि एकै समयमा गर्न सक्नुभयो भने तपाईँलाई अझ सजिलो हुनेछ। ध्यानद्वारा तपाईँ शान्ति र सौम्यताको मार्गमा रहेको महसुस गर्न सक्नुहुनेछ। तपाईँ चाहे 5 मिनट गर्नुहोस् या 20 मिनट, तर यो कुरामा कन्फर्म हुनुहोस् कि त्यो अवधिभर तपाईँलाई कुनै पनि बाहिरी तत्त्वले बाधा पुर्याउँदैनन्। यदि घरमा हुनुहुन्छ भने टिभी, फोन जस्ता उपकरणलाई बन्द गरिदिनु उपयुक्त हुन्छ।
ध्यान कसरी गर्ने भन्ने प्रश्न श्वास कसरी फेर्ने भनेर सोधे जस्तै हो, किनकि ध्यान पनि हाम्रो एक किसिमको स्वभाव हो। तसर्थ ध्यान सुरुवातका लागि आवश्यक तयारीको मात्र यहाँ वर्णन गर्दैछु ल। पहिलो कुरा त कुनै पनि शान्त वातावरणमा बस्नुहोस् र बस्दा कुनै पनि आसनमा बस्न सक्नुहुन्छ, तर यो कुरा ख्याल राख्नुहोस्, तपाईँको मेरुदण्डको हड्डी सिधा हुनुपर्छ। यदि तपाईँ जमिनमा बस्नुभएको छ भने ठिकै छ, कुनै पनि आसनमा बस्नुहोस्। यदि कुर्सी या बेन्चमा बसेर गर्दै हुनुहुन्छ भने अलिकति अगाडि सर्नुहोस्, जसले गर्दा तपाईँको पछाडिको भाग सिधा रहोस्। अब दोस्रो कुरा, यदि तपाईँ सुरुवाती अवस्थामा हुनुहुन्छ या त यसको बिगिनर्स हुनुहुन्छ भने इयर प्लग्सको माध्यमबाट बाहिरी कोलाहललाई बन्द गर्न सक्नुहुन्छ। इयर प्लग्स तपाईँ आफ्नै मोबाइल फोनको पनि युज गर्न सक्नुहुन्छ। यदि पुरै तरिकाले बाहिरी आवाज बन्द हुँदैन भने यसमा कपासको युज गर्दा पनि हुन्छ। र यदि तपाईँ यसमा अभ्यस्त भइसक्नु भएको छ भने बिना इयर प्लग्सको पनि ध्यानको अनुभव गर्न सक्नुहुन्छ। अब आँखा चिम्म गर्नुहोस्। आँखाको नानीलाई यताउति हल्लिन नदिनुहोस्, किनकि जब आँखाको नानी यताउता हल्लिन थाल्छ तब हाम्रो ध्यान हाम्रो मस्तिष्कमा आउने विचारहरूतिर जान्छ। यस्तो अवस्थामा तपाईँको आँखाको नानी निधारको बीच भागमा अडिएको महसुस गर्नुहोस्। यदि त्योभन्दा माथि भयो भने तपाईँलाई टाउकोमा पीडाको अनुभव हुन सक्छ र यदि तल भयो भने तपाईँलाई निन्द्रा लाग्न सक्छ। त्यसैगरी जिब्रोलाई पूर्णतया स्थिर राख्नुहोस्। अब तेस्रो कुरामा पर्छ तपाईँको श्वासको गति र तपाईँको मानसिक हलचल। तपाईँले कहिले यो कुरा ख्याल गर्नुभएको छ कि छैन कि तपाईँको श्वासको गतिसँग तपाईँको मनोभावको प्रत्यक्ष सम्बन्ध हुन्छ। तपाईँको अत्यधिक क्रोधको अवस्था र तपाईँ खुसी भएको अवस्थामा हुने तपाईँको श्वासको गतिमा धेरै भिन्नता हुन्छ। त्यसैगरी मस्तिष्कमा जति बेला पनि विचारहरूले कब्जा गरिरहेका हुन्छन्, तपाईँको मनलाई भावहरूले र तपाईँको मस्तिष्कलाई विचारहरूले यसरी कब्जा गरेका हुन्छन् कि कतिपय अवस्थामा त तपाईँ यसबाट उम्कन नै पूर्ण रूपमा असफल भइहाल्नुहुन्छ। अब यति बेला तपाईँको प्रश्न उठ्न सक्छ कि ध्यान र मानसिक हलचलमा श्वासको के सम्बन्ध छ? हामी हरेक पल कल्पना र सपनाहरूमा डुबिरहेका हुन्छौँ। यी विचारहरू मस्तिष्कबाट हटुन्, यसको लागि तपाईँ लामो श्वास लिने र छोड्ने गर्नुहोस्। जब तपाईँ श्वास छोड्नुहुन्छ त्यति बेला 10 गन्नुहोस्। एवं रीतिले हरेक पटक जब श्वास छोड्नुहुन्छ तब 9, 8 का दरले 0 अर्थात् 0 सम्म आउनुहोस्। जब तपाईँ मनमा नै काउन्ट गर्नुहुन्छ त्यति बेला यसरी गर्नुहोस् कि कसैले तपाईँको कानमा बिस्तारै बिस्तारै साउती मार्दैछ। जब तपाईँ 0 सम्म आइपुग्नुहुन्छ तबसम्म तपाईँ पूर्ण रूपमा एकाग्र भइसक्नुहुन्छ। तपाईँको मस्तिष्क यति बेला शून्य भइसकेको हुन्छ। अब बिस्तारै श्वास तान्ने र छोड्ने प्रक्रियामा दबाब नदिनुहोस्, यानि कि यो यथावत रूपमा चलोस्, तपाईँद्वारा यसमा कुनै पनि प्रयत्न नहोस्। अब बिस्तारै श्वास प्रश्वासको आवाजलाई सुन्नुहोस्। जब तपाईँ श्वास छोडेको र श्वास फेरेको कुरामा दबाब दिन छोड्नुहुन्छ तब तपाईँ आफ्नो ध्यानलाई यसको आवाजतिर, यसको साउन्डतिर लैजानुहोस्। त्यसभन्दा पछाडि जस्तो धड्कनको आवाजलाई पनि सुन्नुहोस्। ती आवाज कहाँबाट आएका छन् तिनलाई महसुस गर्नुहोस्। तपाईँ सिर्फ हेरिरहनु भएको छ, सिर्फ अनुभव गरिरहनु भएको छ। बस तपाईँले गर्नुपर्ने यति मात्रै हो। यसभन्दा अगाडि जे जति गर्छ त्यो सब उसैले गर्छ। तपाईँ सिर्फ अनुभव गर्नुहोस् कि के के हुन्छ। अब तपाईँ सिर्फ साक्षी हुनुहुन्छ, सिर्फ देख्नेवाला, सिर्फ अनुभव गर्नेवाला। ध्यानको सुरुवाती दिनहरूमा जति पनि तपाईँ एकाग्र हुने प्रयास गर्नुहुन्छ त्यति त्यति नै तपाईँको मन बाहिर भाग्ने प्रयास गर्छ। यति बेलै तपाईँलाई याद आउन सक्छ कि तपाईँले हिजो या अस्ति या त्योभन्दा पहिले के काम भुल्नुभएको थियो। यसैगरी तपाईँलाई यो पनि याद आउन सक्छ कि तपाईँलाई आज या यसपछि के गर्नुपर्ने जरुरी काम छ। यानि कि तपाईँको मस्तिष्क पुरै विचारहरूले भरिन सक्छ। अर्थात् तपाईँ जति जति ध्यानलाई एकाग्र गर्न खोज्नुहुन्छ त्यति त्यति तपाईँको ध्यान भाग्न खोज्छ। यस्तो अवस्थामा भावना या विचारहरू आउँछन् भने यिनलाई दबाउने या हटाउने कोसिस नगर्नुहोस्। मन र मस्तिष्कमा आउने यिनै विचारहरूलाई ध्यानले हेर्नुहोस्, ती कहाँबाट कसरी आउँदैछन्। यी विचार र भावहरू एक शान्त तलाउमा उठेको लहर जस्तै हुन्। यदि उड्दै गरेको लहरलाई शान्त गर्छु भनेर ढुङ्गा फाल्नु भनेको लहर अझै बढाउनु हो। किनारमा बसेर लहरलाई अवलोकन गरे झैँ आफ्ना विचारहरूलाई पनि ध्यानले हेर्नुहोस् मात्रै, यिनलाई केही पनि नगर्नुहोस्। ध्यान सरल छ। हामी सबैले आफ्नो जीवनमा ध्यानको अवस्थालाई महसुस गरेका छौँ। जुनसुकै पलमा यदि हामी अत्यधिक खुसी हुन्छौँ, जुनसुकै पनि काममा यदि हामी तल्लीन रहन्छौँ या पुरै झुमेर डुबेर गर्छौँ, त्यति बेला हाम्रो मन हलुका र आरामदायी महसुस हुन्छ। हामीले यस्ता पलहरूलाई पुनः दोबारा महसुस गर्न असमर्थ हुन्छौँ। तसर्थ आउनुहोस्, आजदेखि आफ्ना हर क्रियाकलापलाई ध्यान बनाइदिनुहोस्। तपाईँको दैनिक 5 मिनटको यो कार्यले मात्रै पनि तपाईँको जीवनको सार्थकता पाउन सक्नुहुनेछ।